डायरीका साथमा म प्रकाश। स्पोर्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अध्यादेश मार्फत आउन लागेको चिकित्सा शिक्षा विधेयक आजको मन्त्री परिषद बैठकमा पेश हुने भएको छ। सरकारले गृह सचिव लोकदर्शन रेग्मीलाई मुख्य सचिवमा नियुक्त गर्ने तयारी गरेको छ। आज बस्ने मन्त्री परिषद बैठकले गृह सचिव रेग्मीलाई मुख्य सचिवमा बढुवा गर्ने तयारी गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि हिजो सम्पन्न उम्मेदवारी मनोनयन दर्ता विरुद्ध उजुरी दिनका लागि आज बिहान 10 देखि 5 बजेसम्मका लागि समय छुट्याएको छ। पहिलो चरणको निर्वाचनका लागि हिजो 32 जिल्लामा मनोनयन दर्ता भएको थियो। मुख्य समाचारपछि स्पोर्ट्स डायरीमा अब बाँकी समाचार। आगामी डिसेम्बरमा हुने एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को अक्सन आज सुरु हुँदैछ। राजधानीको एक होटलमा अपराह्न खेलाडीको अक्सन प्रक्रिया सुरु हुने आयोजकले बताएको छ। अक्सनका लागि 90 खेलाडी राखिएको छ। यसअघि अक्सनमा 70 खेलाडी राख्ने भए भनिए पनि अन्तिममा 20 खेलाडी थप गरी 90 जनालाई राखिएको प्रतियोगिताका प्रबन्ध निर्देशक अमिर अख्तरले बताउनुभयो। फ्रेन्चाइज टिमले अक्सनमा 10 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन् भने ए समूहका 3 देखि 5 खेलाडी लिन पाउनेछन्। यस समूहमा पर्ने खेलाडीको भाउ अक्सनमा 1 लाखबाट सुरु हुनेछ र अधिकतम 1,75,000 रुपैयाँ लगाउन पाउनेछन्। यसअघि नै सहभागी 6 टोलीका मार्की खेलाडी तय भइसकेका छन्। उनीहरूले न्यूनतम 2 लाख पारिश्रमिक पाउनेछन्। Sompal Kami Kathmandu Kings 11, Gyanendra Malla Lalitpur Patriots, Paras Khadka Biratnagar Warriors, Sharad Bheswakar Bhairahawa Gladiators, Shakti Gauchan Pokhara Rhinos र दिपेन्द्र सिंह ऐरी चितवन टाइगर्सको मार्की खेलाडीका रूपमा रहेका छन्। यसैबीच युवा स्पिनर सन्दीप लामिछाने र अलराउन्डर आरिफ शेखलाई एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि समूह एमा राखिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीका खेलमा टटनह्याम र आर्सेनल विजयी भएका छन्। टटनह्यामले लिभरपुलमाथि 4-1 को जित निकाल्दा एभर्टन विरुद्ध आर्सेनलले 5-2 को जित हासिल गर्यो। जितसँगै आर्सेनल तालिकाको 5औं स्थानमा उक्लिएको छ। टटनह्याम भने तेस्रो स्थानमा यथावत छ। म्यान्चेस्टर युनाइटेडसँग समान अङ्क भए पनि गोल अन्तरका आधारमा टटनह्याम पछि परेको हो। पहिलो हाफमा 3-1 को अग्रता बनाएको टटनह्यामले दोस्रो हाफमा 1 गोल थपेको थियो। घरेलु मैदानमा एभर्टनले आर्सेनलमाथि आर्सेनललाई पहिलो हाफ 1-1 को बराबरीमा रोके पनि दोस्रो हाफमा आर्सेनल आक्रामक बन्दै 4 गोल थपेपछि एभर्टन स्तब्ध बनेको थियो। हारसँगै एभर्टन तालिकाको 18औं स्थानमा झरेको छ। उता स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले आइबरलाई 3-0ले हराएको छ। 18औं मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको रियलको जितमा मार्को एसेन्सियो र मार्सेलोले गोल गरेका हुन्। जितपछि रियल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 9 खेलको समाप्तिमा 20 अङ्क जोडेको रियल दोस्रो स्थानको भालेन्सिया भन्दा 1 अङ्कले पछि छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा भ्रमणकारी टोली न्युजिल्यान्ड विजयी भएको छ। गैराती मुम्बईमा घरेलु टोलीलाई 6 विकेटले हराउँदै न्युजिल्यान्ड 3 म्याचको सिरिजमा 1-0ले अघि बढेको हो। इन्डियाले प्रस्तुत गरेको 281 रनको चुनौती उसले 6 बल अगावै 4 विकेट गुमाएर भेटायो। टम ल्याथमले उत्कृष्ट प्रदर्शन गर्दै शतकीय इनिङ्स खेलेपछि न्युजिल्यान्डले सहज जित हासिल गरेको हो। उनले अभिजित 103 रन बनाए। रोस टेलरले 95 रनको योगदान गरे। यसअघि मुम्बईमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले कप्तान विराट कोहलीको शतक मद्दतमा 8 विकेट गुमाई 280 रनको उच्च योगफल तयार पारेको थियो। कोहलीले 121 रन बनाए पनि टोलीको जितका लागि पर्याप्त हुन सकेन। दिनेश कार्तिकले 17 रन बनाएको इन्डियन इनिङ्समा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। दोस्रो वनडे बुधबार पुणेमा हुनेछ। उता बंगलादेश विरुद्धको वनडे सिरिज घरेलु टोली साउथ अफ्रिकाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वनडेमा गैराती 200 रनको फराकिलो जित हासिल गर्दै साउथ अफ्रिकाले सिरिज क्लिन स्वीप गरेको हो। साउथ अफ्रिकाले प्रस्तुत गरेको 370 रनको उच्च चुनौती पछ्याएको बंगलादेश 56 बल अगावै 169 रनमा समेटिएको थियो। पाकिस्तान र श्रीलङ्का बीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट आज हुँदैछ। प्रतिस्पर्धा युएईको शारजाहमा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। सिरिजमा 4-0 को अग्रता बनाएको पाकिस्तान आज पनि जितको श्रृङ्खलालाई निरन्तरता दिँदै सिरिज क्लिन स्वीप गर्ने दाउमा रहँदा श्रीलङ्का भने सिरिजको पहिलो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्र्नेछ। आजको खेलमा पाकिस्तान विजयी भए श्रीलङ्काले यो वर्ष खेलेको तेस्रो सिरिजमा पनि व्हाइट वास हार बेहोर्नेछ। यसअघि साउथ अफ्रिका र इन्डियाले श्रीलङ्का विरुद्धको सिरिज क्लिन स्वीप गरेका थिए। ओडिआई र्याङ्किङमा हाल 8औं स्थानमा रहेको श्रीलङ्कालाई यो सिरिज क्लिन स्वीप भए थप दबाव थपिनेछ। यही भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको 20-20 सिरिज समेत हुनेछ।
हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।